लगानीकर्ता पनि सचेत भएर आफूले अध्ययन गरेर होइन, ललैमा लागेर अफवाह सामाजिक सञ्जाल हेरेर मात्रै लगानी गर्ने होइन कि अलि अध्ययनशील बनेर चाहिँ लगानी गर्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ नि राम्रो हुन्छ।
अब एउटा नेपाली शेयर बजारमा लाग्ने एउटा आरोप भनेको नेपालको शेयर बजारलाई केही सीमित समूहले यसलाई चलाइरहेको छ, यसको ह्यान्डल गरिरहेको छ भन्ने एक किसिमको आम नागरिकमा यो भ्रम पनि छ, यो आरोप पनि लाग्ने गर्छ। यसलाई तपाईँले के भन्नुहुन्छ?
अब यसमा हेर्नुहोस्, अलिअलि मैले अघि नै पनि जोडेँ, अलिअलि स्पेकुलेसन हुन्छ, त्यो चाहिँ म्यानुपुलेसन हुँदैन भन्ने हो। केही त्यस्तो किसिमको चाहिँ नि प्रभावहरू देखिन सक्छ होइन, कसैले चाहिँ त्यो हरकतहरू गर्न खोज्न सक्छन्। अब त्यसलाई चाहिँ नि नियम कानुन पद्धति र नियामकले आफ्नो सुपरभिजन मार्फत चाहिँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ।